अहिले रातको 10 बजे।
हजुरको रेडियो 102.1 मेगाहर्ज।
नमस्कार। राति 10 बजेको हजुरको मुख्य मुख्य समाचारमा स्वागत छ। समाचारको साथमा उपस्थित छु म श्रीराज महत। तपाईले यो समाचार हजुरको रेडियो 102.1 मेगाहर्ज, इन्टरनेट अनलाइनमा हजुरको रेडियो.org.np का साथै मोबाइलको एप्लिकेसन मार्फत संसारभर एकैसाथ सुनिरहनु भएको छ। सत्तारूढ पाँच दलीय गठबन्धनको बैठक आज पनि निष्कर्षविहीन भएको छ। प्रधानमन्त्री निवास बालुवाटारमा आज बसेको गठबन्धनका शीर्ष नेताहरूको बैठकमा आसन्न प्रतिनिधि सभा र प्रदेश सभा निर्वाचनको लागि सिट बाँडफाँडबारे छलफल भए पनि कुनै निष्कर्षमा पुग्न सकेन। बैठकमा सहभागी सरकारका प्रवक्ता ज्ञानेन्द्र बहादुर कार्कीले शीर्ष नेताहरूबीच सिट बाँडफाँड र त्यसपछिको अवस्थाबारे छलफल भए पनि कुनै निष्कर्षमा पुगि नसकेको जानकारी दिनुभयो। पार्टी एकताको गृह कार्य गरिरहेका नेकपा माओवादी केन्द्र र नेकपा एकीकृत समाजवादीले मंसिर 4 मा हुने निर्वाचनमा एउटै घोषणापत्र बनाउने भएका छन्। आज बिहान माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल र माओवादीका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठबीच भएको छलफलमा दुवै पार्टी एउटै घोषणापत्र लिएर निर्वाचनमा जान सहमत भएका हुन्। पार्टी एकताको पहल गरिरहेका दुई पार्टीबीच एकता भने निर्वाचनपछि मात्रै हुने भएको छ। निर्वाचन आयोगले प्रस्ताव गरेको निर्वाचन आचार संहिता 2079 मा नेकपा एमाले संशोधनका लागि 13 बुँदामा सुझाव दिइएको छ। आज आयोग र दलका प्रतिनिधिबीच भएको छलफलमा एमाले आचार संहिता सुधारका लागि सुझाव दिएको एमाले निर्वाचन विभाग उपप्रमुख नीरज आचार्यले जानकारी दिनुभयो। निर्वाचन आचार संहितामा निर्वाचनको स्वच्छता, निष्पक्षता, पारदर्शिता, तटस्थता जस्ता पक्षमा ध्यान दिई निर्वाचन आचार संहितालाई लागू गर्न सकिने बनाउनु पर्ने, आचार संहिता लागू हुने अवधि निर्वाचन घोषणादेखि मतदान सम्पन्न नभएसम्म हुनुपर्ने, निर्वाचनको मौन अवधि घटाई 24 घण्टा बनाउनु पर्ने सुझाव एमाले दिएको छ। निर्वाचन आयोगले चुनाव प्रचार प्रसारमा 25 जना भन्दा बढी मानिस सहभागी हुन नपाउने प्रस्ताव गरेको छ। आज निर्वाचन आचार संहिताका विषयमा राजनीतिक दलहरूसँग भएको छलफलको विषयमा जानकारी दिँदै आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले यस्तो प्रस्ताव अघि सारिएको बताउनु भएको हो। उहाँले चुनावमा मतदातालाई अनेकौं प्रलोभन पार्ने तथा सांसदहरूले नै चुनाव लड्न कठिन भएको गुनासोका आधारमा आयोगले तोकेको खर्च गर्ने गरी प्रचार प्रसारका लागि 25 जना भन्दा बढी जान नपाउने आचार संहिता ल्याउने प्रस्ताव गरिएको बताउनुभयो। यस्तै चुनावमा हरेक राजनीतिक दलका मुख्य दुई प्रचारकलाई मात्रै हेलिकप्टर प्रयोग गर्न दिने निर्वाचन आयोगले जनाएको छ। प्रतिनिधि सभाले प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधनप्रति शोक प्रस्ताव पारित गरेको छ। आज बसेको प्रतिनिधि सभा बैठकले प्रतिनिधि सभा सदस्य प्रदीप गिरीको निधन भएको प्रति शोक प्रस्ताव पारित गर्दै श्रद्धाञ्जली व्यक्त गरेको हो। गिरीको गत शनिबार राति 9:30 बजे उपचारका क्रममा ललितपुर स्थित नेपाल मेडिसिटी अस्पतालमा निधन भएको थियो। प्रतिनिधि सभाको अर्को बैठक भोलि बिहान 10 बजे बस्ने गरी बोलाइएको छ। नेकपा माओवादी केन्द्रको अनुशासन आयोगले स्थानीय तह निर्वाचनमा विभिन्न ठाउँमा अन्तर्घात भएको निष्कर्ष निकाल्दै गल्ती अनुसार निष्कासन, निलम्बन र चेतावनीको कारबाही गर्न सुझाव दिएको छ। टंक राईको नेतृत्वका गठित छानबिन समितिले अन्तर्घातको आरोप लागेका देशभरका 500 भन्दा बढी नेता कार्यकर्तासँग बयान लिएर प्रतिवेदन बुझाएको हो। आज केन्द्रीय कार्यालयमा प्रतिवेदन बुझ्दै माओवादी अध्यक्ष प्रचण्डले आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने बताउनुभयो। उहाँले अनुशासनहीन र अराजक व्यक्तिहरूलाई कारबाही अघि नबढाए कम्युनिस्ट पार्टी निर्माण नहुने र समाजवादको यात्रा सम्भव नहुने भन्दै अनुशासन तोड्नेलाई दण्डित गरिने धारणा राख्नुभयो।
प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लिपुलेक, लिम्पियाधुरा र कालापानी नेपालको हो भनेर भन्न सत्तारूढ दलका नेताहरू डराएको आरोप लगाउनु भएको छ। अध्यक्ष ओलीले प्रधानमन्त्री शेरबहादुर देउबा, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको नामै लिएर त्यो भूमि नेपालीको हो भनेर चुइक्क बोल्न नसकेको बताउनुभयो। आज ललितपुरमा आयोजित विभिन्न पार्टीबाट आएका नेता कार्यकर्तालाई पार्टी प्रवेश गराउने कार्यक्रममा बोल्दै उहाँले एमाले भने त्यो जमिन समावेश गरेर नेपालको नक्सा जारी गर्ने काम गरेको बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सम्मानित नेता तथा पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफू राष्ट्रपतिको दौडमा नरहेको बताउनु भएको छ। आज गुल्मीको सदरमुकाम तमघासमा समाजवादी प्रेस संगठनले गरेको पत्रकार सम्मेलनमा उहाँले यस्तो बताउनु भएको हो। आफू राष्ट्रपतिको दौडमा नभएको तर राष्ट्रले आवश्यकता महसुस गरे पछाडि नहट्ने उहाँको तर्क थियो। साथै देशमा वामपन्थी गठबन्धन आवश्यकता रहेको तर तत्काल सम्भव नरहेको पनि बताउनुभयो। विचार मिल्ने दलसँग पार्टी एकता हुने र त्यसको लागि आफ्नो पार्टी सकारात्मक रहेको पनि उहाँले बताउनुभयो। गृहमन्त्री बालकृष्ण खाँडले अनागरिकको जीवन बिताइरहेकाहरूलाई नागरिकता दिनका लागि सरकारले नागरिकता सम्बन्धी विधेयक ल्याउनु परेको स्पष्ट पार्नु भएको छ। आज सिंहदरबारमा आयोजित पत्रकार सम्मेलनमा बोल्दै उहाँले पूर्ववर्ती केपी शर्मा ओली नेतृत्वकै सरकारले ल्याएको विधेयक र अध्यादेश अनुसार नै सो विधेयक ल्याएको दावी समेत गर्नुभयो। यस्तै गृहमन्त्री बालकृष्ण खाँडले मिटर ब्याज लिएर जनता ठग्नेहरूलाई सरकारले अनुसन्धानको प्राथमिकतामा राखेर छानबिन र कारवाही गर्ने बताउनु भएको छ। उहाँले मिटर ब्याजमा जनतासँग पैसा ठग्ने मिटर ब्याजीहरूलाई स्थानीय अनुसन्धान, नेपाल प्रहरी र जिल्ला प्रशासन कार्यालयले प्रमुख प्राथमिकता राखेर काम गर्नुपर्ने बताउनुभयो। नेपाल सरकार र बेलायत सरकारबीच श्रम सम्झौता पत्रमा हस्ताक्षर भएको छ। आज श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयमा एक कार्यक्रमबीच बेलायतको स्वास्थ्य क्षेत्रमा नेपाली स्वास्थ्यकर्मीलाई रोजगारी दिने सम्बन्धी सम्झौता पत्रमा हस्ताक्षर भएको हो। सम्झौता पत्रमा नेपालको तर्फबाट श्रम सचिव एकनारायण अर्याल र बेलायतको तर्फबाट नेपालका लागि बेलायतका राजदूत निकोला पोलिटले हस्ताक्षर गर्नुभएको थियो। बेलायतको स्वास्थ्य क्षेत्रमा नेपाली स्वास्थ्यकर्मीलाई रोजगारी प्रदान गर्ने सम्बन्धी समझदारी पत्रमा श्रम, रोजगार तथा सामाजिक सुरक्षा मन्त्री शेरबहादुर कुँवरको उपस्थितिमा हस्ताक्षर भएको हो। नेपाल प्रहरी र नेपाल विद्युत प्राधिकरणबीच विद्युतीय सवारी चार्जिङ स्टेसन निर्माण तथा सञ्चालन सम्बन्धी समझदारी पत्रमा हस्ताक्षर भएको छ। प्रहरी प्रधान कार्यालय नक्सालमा आज आयोजित कार्यक्रममा नेपाल प्रहरीको तर्फबाट प्रहरी महानिरीक्षक धीरज प्रताप सिंह र प्राधिकरणको तर्फबाट कार्यकारी निर्देशक कुलमान घिसिङले समझदारी पत्रमा हस्ताक्षर गर्नुभएको छ। समझदारी पत्र अनुसार प्रहरी कल्याण कोषद्वारा अहिले सञ्चालित 5वटा पेट्रोल पम्प, प्रस्तावित 4वटा पेट्रोल पम्प र बाँकी प्रहरी कार्यालयहरूका अन्य उपयुक्त ठाउँहरू गरी 25 ठाउँमा चार्जिङ स्टेसन स्थापना गरिनेछ। चार्जिङ स्टेसन दीर्घकालीन रूपमा प्रहरी कल्याण कोष मातहत सञ्चालन हुनेछन्। काठमाडौँ महानगरपालिकाका मेयर बालेन्द्र शाहले पार्किङको नक्सा पास भएका तर अन्य रूपमा प्रयोग भएका संरचनाहरूको अनुगमन, खोजी र कारबाही सुरु भएको बताउनु भएको छ। आज नयाँ बानेश्वर प्लाजाको अन्डरग्राउन्डमा गाडी जान मिल्ने गरी गाह्रो र अन्य संरचना हटाउन थालिएसँगै कारबाही सुरु भएको मेयर शाहले बताउनुभयो। पार्किङको प्रयोजनका लागि भनेर अन्डरग्राउन्डको नक्सा पास गर्ने तर अन्डरग्राउन्डमै पसल थापेर गाडी भने सडकमा पार्किङ गरेको भन्दै महानगरले यसअघि नै पसल हटाउन निर्देशन दिएको थियो। सङ्घीय निजामती सेवा ऐन तत्काल जारी गर्नुपर्ने माग गर्दै आज देशभरिका निजामती कर्मचारी आन्दोलित भएका छन्। विभिन्न ट्रेड युनियनमा आबद्ध निजामती कर्मचारीले तल्लो तहका कर्मचारीहरूको अधिकार सुनिश्चित हुने गरी सङ्घीयता निजामती सेवा ऐन जारी गर्न माग गरेका छन्। पछिल्लो 24 घण्टामा 658 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। PCR र एन्टिजेन गरी 6000 643 जनाको नमुना परीक्षण गर्दा 658 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। यही अवधिमा 456 जना संक्रमित निको भएका छन्। पछिल्लो 24 घण्टामा कोरोना भाइरसको संक्रमणका कारण एकजनाको ज्यान गएको छ। र लामो समयदेखि रामेछाप जिल्ला सदरमुकाम मन्थलीमा सञ्चालनमा रहेको चिरञ्जीवी डेरीले रामेछाप बजारमा पनि आफ्नो शाखा सञ्चालनमा ल्याएको छ। रामेछापको पुरानो सदरमुकाम रामेछाप बजारमा आज चिरञ्जीवी डेरी तथा सप्लायर्सको उद्घाटन गरिएको हो। रामेछाप नगरपालिकाका प्रमुख लवश्री न्यौपानेले रिबन काटेर चिरञ्जीवी डेरी तथा सप्लायर्सको उद्घाटन गर्नुभयो। उक्त कार्यक्रममा बोल्दै नगर प्रमुख न्यौपानेले रामेछाप नगरपालिकाले दुध उत्पादन गर्ने किसानहरूलाई सहयोग गर्ने बताउनुभयो। गाई भैँसी पालेर दुध उत्पादन गर्ने किसानहरूलाई नगरपालिकाले गर्नुपर्ने सहयोगमा कुनै कमी नहुने उहाँले बताउनुभयो। किसानको गोठदेखि तपाईको ओठसम्म भन्ने नारा बोकेको चिरञ्जीवी डेरीले जिल्लाका विभिन्न ठाउँहरूमा आफ्नो शाखा विस्तार गरेको उक्त डेरीका सञ्चालक भानु श्रेष्ठले बताउनुभयो। जिल्लामा दुध उत्पादन र बजारीकरणको विस्तारमा चिरञ्जीवी डेरीले महत्त्वपूर्ण भूमिका खेलेको छ। डेरीले गाई भैँसी पाल्न चाहने कृषकहरूलाई ऋण उपलब्ध गराएर सहयोग गर्दै आएको श्रेष्ठले बताउनुभयो। रामेछाप नगरपालिकामा गाई भैँसी पालन गर्ने किसानहरूको संख्या निकै न्यून रहेको र उक्त संख्या बढाउन पनि रामेछाप बजारमा चिरञ्जीवी डेरी तथा सप्लायर्स सञ्चालनमा ल्याइएको डेरीका सञ्चालक श्रेष्ठले बताउनुभयो। हवस् त, राति 10 बजेको हजुरको मुख्य मुख्य समाचार सकियो। हाम्रो भेट भोलि बिहान 9 बजेको हजुरको समाचारमा हुने नै छ। त्यतिन्जेलसम्मको लागि समाचार सहयोगी साथीहरूलाई विशेष धन्यवाद दिँदै म श्रीराज महत पनि यस समाचारबाट बिदा हुन्छु। नमस्कार, शुभरात्रि।
हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरकै रेडियो। हिँड्दै आयो घुम्तीमा भेटियो, सुन्ने गर्नुहोस् हजुरको रेडियो। हो सुन्ने।